परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा भोलिदेखि 4 दिने चीन भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा बेजिङमा दुई देशबीचको सम्बन्ध सुदृढ बनाउने विषयमा द्विपक्षीय वार्ता हुने र मन्त्री खनालले त्यहाँ आयोजना हुने लगानी सम्मेलनलाई समेत सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ असार 3 गते स्वदेश फर्कनुहुनेछ। सरकारले मुलुकभरका सरकारी कार्यालय र स्थानीय तहहरूमा सेवा प्रवाहलाई चुस्त र नागरिक मैत्री बनाउन ठूलो संख्यामा शिक्षित युवाहरू परिचालन गर्ने गृह कार्य सुरु गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सेवा प्रवाह सहजकर्ता परिचालन कार्यविधि 2083 को मस्यौदा सार्वजनिक गर्दै सरकारवाला र आम नागरिकबाट सुझाव माग गरेको छ। यो कार्यविधि पारित भएमा देशभरका स्थानीय तह, वडा कार्यालय, प्रदेश र संघीय कार्यालयहरूमा प्रति निकाय बढीमा 2 जनासम्म सहजकर्ता भर्ना गरिनेछ। यसरी नियुक्त हुने सहजकर्ताहरूले राजपत्राङ्कित तृतीय श्रेणी वा सहायक पाँचौं तहको सुरु तलब स्केलको 50% बराबरको रकम मासिक प्रोत्साहन पारिश्रमिकका रूपमा पाउनेछन्। मन्त्रालयले यस मस्यौदामाथि थप सुधारका लागि 7 दिनभित्र राय सुझाव पठाउन आह्वान गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका र इरानबीचको सम्भावित शान्ति सम्झौता आगामी 24 घण्टाभित्र फाइनल हुने दावी गरेका छन्। उनले आज साँझ सामाजिक सञ्जाल एक्स मार्फत सम्झौता टुङ्गिए लगत्तै तुरुन्तै विद्युतीय हस्ताक्षर हुने र अर्को हप्ता प्राविधिक वार्ता सुरु हुने बताएका छन्। प्रधानमन्त्री शरीफले पहिले भन्दा शान्ति सम्झौताको नजिक पुगेको बताएका छन्। र फिफा विश्वकप अन्तर्गत आज समूह बीको पहिलो खेलमा एसियाली टोली कतारले बलियो युरोपेली प्रतिद्वन्द्वी स्विजरल्याण्डको सामना गर्दैछ। अमेरिकाको सान फ्रान्सिस्को स्थित लेभिस स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार आज राति 12:45 बजे सुरु हुनेछ। 4 वर्षअघि आफ्नै घरेलु मैदानमा खराब प्रदर्शन गरेको कतार यसपटक नयाँ प्रशिक्षक जुलेन लोपेटेगुईको नेतृत्वमा बलियो कमब्याक गर्ने दाउका साथ मैदान ओर्लँदैछ। यसैगरी विश्वकपको समूह सी अन्तर्गतको अर्को बहुप्रतीक्षित खेलमा भोलि बिहान विश्वकपको सबैभन्दा सफल टोली 5 पटकको विजेता ब्राजिल र मोरक्को भिड्दैछन्। न्यू जर्सी स्थित मेटलाइफ रंगशालामा हुने यो खेल नेपाली समयअनुसार भोलि बिहान 3:45 बजे सुरु हुनेछ।